नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक केपी शर्मा ओली छुटेपछि गृहमन्त्री सुदन गुरुङले पत्रकार सम्मेलनमा आक्रोश हुँदै यस्तो भने, सेती अस्पतालबाट भागेका लागु औषध थुनुवा भारततर्फ भाग्दै गर्दा पक्राउ। नेपालका सडक मृत्युको पासो, दैनिक 7 जनाले गुमाउँछन् ज्यान। इरान अमेरिका वार्ताको प्रभाव, तेलको मूल्यमा सन् 2022 यताकै ठूलो गिरावट, चिन्ता कायमै। जबरजस्ती करणी मुद्दाका फरार प्रतिवादी पक्राउ, स्रोत नखुलेको 6 लाख सहित 2 जना प्रहरीको फन्दामा। वैदेशिक रोजगारीमा रहेका बुबालाई उपसभामुख छोरीले दिएको खुसी, यस्तो बुबाले यस्तो भन्छन्। युद्ध सम्बन्धी भ्रामक भिडियो बनाउने 11 नेपाली पक्राउ। सवारी नियम पालना नगर्ने 1700 बढी कारवाहीमा बनेपामा 13 कन्सल्टेन्सीको अनुगमन, 2 वटामा तालाबन्दी। वैदेशिक रोजगार विभागका सुब्बा घुससहित पक्राउ। र 84 सालमा नेपालको 1 नम्बर पार्टी बनाउन मेहनत गर्छौँ, गगन कुमार थापा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, वैदेशिक रोजगार विभाग ताहाचलमा कार्यरत नायक सुब्बा हेमबहादुर मर्साङ्गी घुस रकमसहित कार्यालयबाटै समातिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले उनलाई 15,000 रुपियाँ घुस र स्रोत नखुलेको रकम 77,600 रुपियाँसहित आज पक्राउ गरेको हो। मर्साङ्गीले सेवाग्राहीसँग वैदेशिक रोजगार ठगी सम्बन्धी मुद्दा प्रक्रियामा सहजीकरण गरिदिने भनी घुस लिएको अख्तियारका प्रवक्ता सुरेश नेउपानेले जानकारी दिएका छन्। अख्तियारको टोलीले निजको साथबाट 3 थान मोबाइल समेत बरामद गरेको छ। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टीलाई रिब्रान्डेड र पुनः संरचना गरेर आगामी प्रदेश र स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसलाई देशकै पहिलो पार्टी बनाउने दावी गरेका छन्। उनले 2083 सालभित्र पार्टी मजबुत बनाउने र 2084 को स्थानीय तथा प्रादेशिक निर्वाचनमा पुनः नेपालको नम्बर 1 पार्टी बनाउने सङ्कल्प गरेका हुन्। पोखरामा पार्टीको आन्तरिक समीक्षा तथा र आगामी बाटो कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिलेको समय हारको चिन्ता गर्न नभई गम्भीर चिन्तन गर्ने बेला भएको बताएका हुन्। यो आत्मरक्षाको समय पनि होइन, यो आत्मनिन्दाको समय पनि होइन, यो आत्मसमीक्षाको समय हो। समीक्षा गर्यौँ, नयाँ कुराहरू खोजौँ, उनले भने। एकता र अनुशासनको आधारमा नेपाली काङ्ग्रेस पार्टीलाई 83 सालमा हामी रिब्रिफिङ पनि गर्छौँ, पुनः संरचना पनि गर्छौँ। त्यसपछि हुने निर्वाचनमा काङ्ग्रेसलाई 1 नम्बर पार्टी बनाउँछौँ। अहिलेको निर्वाचनमा देखिएको चुनौती नेपालको मात्र नभई विश्वव्यापी लहर भएको उनको विश्लेषण रहेको छ। पुरानो राजनीतिक शक्तिहरूलाई निर्वाचनमा र निर्वाचनमा मात्र होइन, समग्रमै अप्ठ्यारो पार्दै आएको कुरा चाहिँ यो नेपालको लोकतन्त्र फनोमेनन मात्रै होइन, यो अहिले ग्लोबल्ली छ, थापाले भने। अहिले संसारभरि पपुलिजमको लहर छ र त्यो पपुलिजमसँगै के आएको छ भने नयाँ मिडिया आएको छ, जसलाई हामीले बोलीचालीमा सामाजिक सञ्जाल भन्ने गरेका छौँ। आगामी 2083 साललाई पार्टीले विशेष कार्यतालिका सहित अगाडि बढाउने उनको भनाइरहेको छ। पार्टीको सङ्गठन र सदस्यता विवरणलाई फेरेर अब काङ्ग्रेस आइडेन्टिटी कार्ड वितरण गरिने उनको भनाइरहेको छ। त्यस्तै दर्शकबिन, उपचारका लागि सेती प्रादेशिक अस्पताल लगिएको अवस्थामा भागेका लागु औषध मुद्दाका थुनुवालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीको निगरानीमा रहेका बेला शुक्रबार राति अस्पतालबाट भागेका धनगढी उपमहानगरपालिका 7 मनहेराका 32 वर्षीय मुकेश राणा भारततर्फ भाग्दै गरेको अवस्थामा धनगढी 9 को बाङ्रा कटानबाट पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता योगेन्द्र तिमिल्सिनाले राणालाई भारततर्फ भाग्दै गरेको अवस्थामा अहिले 9 बजेतिर नियन्त्रणमा लिएको जानकारी दिए। उनका अनुसार राणालाई जिब्राकारतर्फ ल्याउँदैछ। राणालाई 24 चैतमा 13 ग्राम ब्राउन सुगरसहित प्रहरीले पक्राउ गरेको थियो। बिहिबार साँझ करिब 5 बजेतिर मिर्गी आएर ढलेपछि उपचारका लागि अस्पताल लगिएको थियो। तर उपचारकै क्रममा होस खुलेपछि प्रहरीको निगरानीमा रहेका राणा राति करिब 8:45 बजेतिर अस्पतालबाट फरार भएका थिए। त्यसपछि प्रहरीले उनको खोजी तीव्र पारेको थियो। त्यस्तै दर्शकबिन, कोशी गाउँपालिका 8 भट्टाबारीमा स्रोत नखुलेको रु 6,69,710 सहित दुईजना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रमुख केशव थेबेका अनुसार सप्तरी तिलाठी कोइलारी गाउँपालिका 5 का 58 वर्षीय रामलखन यादव र भारत सुप्रौल छिटही अनुमाननगर ग्राम पञ्चायत 15का 65 वर्षीय प्रभु मुखियालाई पक्राउ गरिएको हो। मोटरसाइकल चढेर भारतबाट नेपालतर्फ आउँदै गरेका उनीहरूलाई शङ्का लागेर निरीक्षण गर्दा स्रोत नखुलेको रकमसहित शुक्रबार नियन्त्रणमा लिएको हो। त्यस्तै दर्शकबिन, जबरजस्ती करणी मुद्दामा अदालतबाट दोषी ठहर भई फरार रहेका एक प्रतिवादीलाई 9 वर्षपछि पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुनसरीको धरान उपमहानगरपालिका 8 बस्ने 27 वर्षीय सानु राई भनिने विश्वजित चामलिङ रहेका छन्। उनलाई वडा प्रहरी कार्यालय धरानबाट खटिएको प्रहरी वरिष्ठ नायक उपनिरीक्षक आरके दाहाल नेतृत्वको टोलीले पक्राउ गरेको हो। धरान 8 की 14 वर्षीय नाबालिकामाथि जबरजस्ती करणी गरेको कसुरमा उनीहरू विरुद्ध मुद्दा दायर भएको थियो। उक्त मुद्दामा जिल्ला अदालत सुनसरीले मिति 2073 5 16 गतेको फैसलामा उनलाई 11 वर्ष कैद सजाय सुनाएको थियो। फैसला पश्चात फरार रहेका चामलिङलाई आफ्नै घरबाट प्रहरीले पक्राउ गरिएको सुनसरीका प्रहरी प्रमुख एसपी केशव कुमार थेबेले जानकारी दिएका छन्। उनले पक्राउ परेका चिम्लिङलाई आवश्यक कारबाहीका लागि जिल्ला अदालत सुनसरीमा बुझाइएको बताएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।